उहाँकै लागि फिल्म बनाएको भनेर घोषणा गर्नुभएको छ।
धन्यवाद। यो खासमा यो संयोगवश त्यस्तो मैले भन्न खोजेँ होइन, तर संयोगवशमा श्रीकृष्णकै लागि फिल्म बनाएको जस्तो कुरो बोलिएछ।
उहाँकै लागि फिल्म बनाएको भनेर घोषणा गर्नुभएको छ। अरू कलाकार मुकुन्दजी हुनुहुन्छ, मेनुकाजी लगायत धेरै कलाकार हुनुहुन्छ। यो चाहिँ तपाईँले आज क्लियर पारिदिनुपर्छ। डाइरेक्टर साहबलाई मैले माइक दिएँ।
होइन, यसको लागि अन्य एन्टायर टिमहरूलाई समस्या परेछ अथवा अलि मन दुख्यो, त्यसको लागि क्षमा चाहन्छु यही माइकबाटै। तर खासमा कुरो के हो भने मैले भन्न खोजेको कुरो के थियो भने मैले श्रीकृष्णको जुन अब अलिकति समय बिताउँदै गर्दा श्रीकृष्णले तपाईँको शङ्खमूलको त्यो मन्दिरबाट उसको जीवन सुरु हुन्छ। काठमाडौँ आइसकेपछि उसले त्यहीँबाट उच्च शिक्षा ब्याचलरसम्म त्यही मन्दिरमा बसेर पढेको छ। भनेको त्यो दिनमा त्यो दिनसम्म उसले कैयौँ दिन ऊ कलाकार बन्नको लागि होइन, अब नेपालका सुपरस्टार कलाकारहरू आज पनि हुनुहुन्छ, उहाँहरूको छाता उडाउन म केही सिक्छु भनेर उहाँहरूलाई छाता उडाउनु छु नि दाइ भनेर यसको के अरे प्रोडक्सन म्यानेजरसँग रिक्वेस्ट गरेर ऊ छाता उडाउनलाई चितवनसम्म पुगेको छ। कतिपय बागबजारका पुतली सडकका अनामनगरका गल्लीहरू चार्दै हिँडेको छ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ उसको भाग्यले चाहिँ लज्जावती चलचित्रले यहाँसम्म तानेको छ। हामीले नचाहँदा नचाहँदै पनि उसको एउटा जुन इम्प्रुभ भएको छ त्यसको कारणले गर्दाखेरि यसो भएको हो भन्ने कुरा चाहिँ मैले यसलाई चाहिँ व्याख्या गर्न खोजेको थिएँ। तर कारणवश मेरो अब त्यति बेला अलिक तनाव पनि थियो, आज त फ्रेस थिएन मलाई, अलिक त्यहाँ धेरै त्यो अडियो सडियो के के भइरहेको थियो। अनि त्यो बेलामा के भन्ने के भने के भनेछु भनेपछि मैले त्यो हेरिसके मात्रै थाहा पाएँ। त्यो मैले बोलेको कुरा चाहिँ एकातिर थियो तर अर्को चाहिँ गएछ, त्यसको लागि म क्षमा चाहन्छु होइन। सबैभन्दा कुरा त्यसको बावजुद पनि अहिले यहाँहरूले जुन कुरा अहिले हेर्नुभयो होइन, यो मैले चाहेर बनेको कुरो हुँदै होइन। मेरो लागि त प्रत्येक सिनेमा एसएलसीको परीक्षा जस्तो लाग्छ। हामी एसएलसी, म एसएलसी दिँदै गर्दा 2060 सालतिर एसएलसी दिँदै गर्दा हाम्रा साथीहरू ए कस्तो ए बबाल गरेर म त फर्स्ट डिभिजन आउँछु, फर्स्ट डिभिजन आउँछु भन्थे। तर कस्तो गरेँ भनेपछि त्यो रिजल्ट आइसकेपछि थाहा हुन्छ। रिजल्टले बताइसकेको छ श्रीकृष्णले के गरेका छन् भन्ने कुरा पनि तपाईँहरूले देखिसक्नुभयो। सबै कुरा ट्रेलरमा भएको कुराहरू मेन मुख्य मुख्य कुराहरू आउने हो। त्यो कारणले गर्दाखेरि फेरि अहिले श्रीकृष्णकै कुरा आएको र श्रीकृष्णलाई बढी कुरा त्यो भन्ने कुरा चाहिँ मैले चाहिँ यसलाई चाहिँ फिर्ता लिएँ, त्यसको लागि क्षमा चाहन्छु होइन। सँगसँगै सबै कलाकारहरूको राम्रो जोरदार अभिनय छ, यहाँ देखिसक्नुभयो। जानुकाले पनि राम्रो गर्नुभएको छ होइन, त्यो हेर्नु भएको छ। अब मुकुन्द दाईको त कुरै गर्नु भएन, केशवजीले गर्नुभएको छ। अब हाम्रो मुख्य कलाकारको रूपमा अहिले ट्रेलरमा अलि हाबी भएको श्रीकृष्ण र मेनुकाको त कुरै नगरौँ होइन। फेरि मुख्य हाबी भन्दा फेरि अर्को धारा तनाव छ भन्दाखेरि अब लज्जावती चाहिँ एउटा स्पेसल लभ स्टोरी प्याकेज छ होइन। यो प्याकेजमा जो मान्छेहरूले चाहिँ अब छुन्छ यसले मलाई जस्तो लाग्छ। अब होइन, अब के अरे दिलबाट लगाएको माया भन्दा दिलबाट लगाएको माया सदाबहार हुन्छ अरे केटीले भन्छ होइन। अब मलाई उपहारमा घडी होइन समय दिने मान्छे चाहिन्छ भनेपछि ऊ दिमाग चलाइरहेछ, तर केटाले दिलबाट दिमागबाट भन्दा दिलबाट गरेको प्रेम चाहिँ सदाबहार हुन्छ। यस्तै यस्तै लभ स्टोरी थुप्रै कुराहरू छ। सिनेमा राम्रो बनेको छ। सम्पूर्ण सबैभन्दा ठुलो कुरा निर्माताज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। विभिन्न समस्याका बावजुद पनि सिनेमा यहाँसम्म राम्रो तरिकाले आएको छ। 29 गते अझै यसले राम्रो गर्नेछ भन्ने हामी आशा छौँ। हाम्रो प्रयास, मैले मेरो लगायत मेरो सम्पूर्ण टिम कलाकार सबै प्राविधिक सबैले निकै राम्रो प्रयास गरेका छौँ। यो प्रयास चाहिँ अब हजुरहरूको साथमा छोडेका छौँ। सबैभन्दा ठुलो अब बाँकी काम पनि अब पत्रकारज्यूहरूको पनि रहन्छ। आदरणीय सम्माननीय पत्रकारज्यूहरूलाई पनि म यो अनुरोध गर्दछु, अब लज्जावतीलाई यहाँहरूले चाहिँ कहाँ कहाँ के के गर्न सकिन्छ गरिदिनु भन्ने अनुरोध गर्दै मेरो भनाइ राख्छु। धन्यवाद।
Thank you.